नमस्कार। नेपालवाणी नेटवर्कले काठमाडौँमा तयार पारेको कार्यक्रम हाम्रो चुनावको आजको अंक लिएर उपस्थित भएको छु म मुक्तिबाबु रेग्मी। यो कार्यक्रम काठमाडौँ उपत्यकामा 87.6 मेगाहर्जका साथै देशभरका विभिन्न रेडियो स्टेशन र www.nepalbani.com मार्फत संसारभर प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामीले दोस्रो चरणमा चुनाव हुने जिल्लाको चहल पहल प्रस्तुत गर्नेछौँ।
सिजी सिमेन्टको विशेषताहरू। यसमा क्रसरको धुलो, माटो, अप्रशोधित चुनढुङ्गा, स्ल्याग तथा तोकिएको भन्दा बढी फ्लाई एस नमिसाएको हुन्छ। चौधरी ग्रुपको ग्यारेन्टी भएको एक मात्र सिमेन्ट हो सिजी सिमेन्ट। शुद्धता र मजबुती दुई गुणको विश्वासिलो अनुभूति।
CG Cement.
Nepal's most admired cement.
छोटो विश्रामपछि कार्यक्रम सुरु गरौं चुनावी गतिविधिबाट। चुनावी गतिविधिका साथ सन्तोष गन्धर्व।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको दोस्रो चरणको प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता भएको छ। आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको थियो। उक्त समयमा राजनीतिक दलका उम्मेद्वारले जिल्लामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा दर्ता गराएका हुन्। पहिलो चरणमा उच्च हिमाली तथा पहाडी जिल्लामा निर्वाचन हुनेछ। पहिलो चरणमा निर्वाचन हुने 32 मध्ये 21 जिल्लाको मतपत्र छाप्न पठाइसकिएको र कार्तिक 20 गते भित्र ती सबै जिल्लाका मतपत्र छपाइसक्ने तयारी छ। त्यसपछि दोस्रो चरणका लागि मतपत्र छापिनेछ। प्रतिनिधि सभा सदस्यका लागि सेतो कागजमा हरियो रङमा र प्रदेशसभाका लागि कालो मसीमा निर्वाचन चिन्हहरू रहने गरी मतपत्रको डिजाइन गरिएको छ। सर्वोच्च अदालतले दुवै सभाको अलग अलग मतपत्र छाप्न आदेश गरेपछि कार्तिक 12मा निर्वाचन आयोगले सोही अनुसारको निर्णय गरी काम अघि बढाएको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड 74 लाख निर्वाचन आयोगले मतपत्र छापिसकेको छ। समानुपातिक प्रणालीका लागि राजनीतिक दलहरूले असोज 29मा बुझाएको बन्द सूचीमा आवश्यक संशोधन कार्तिक 12 भित्र गरेर अन्तिम नामावली बुझाइसकेका छन्।
अब शीर्ष नेताहरू को कहाँबाट चुनाव लड्दैछन् त त्यस सम्बन्धी सामग्रीका साथ छवि पुरी।
दोस्रो चरणको प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुराबाट कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिस्पर्धामा उत्रिँदा एमाले अध्यक्ष केपी शर्मा ओली सुदूरपूर्वको झापा 5बाट चुनावी मैदानमा होमिएका छन्। 2048 सालदेखि गृह जिल्ला डडेलधुराबाट चुनाव जित्दै आएका देउवा लोकतान्त्रिक गठबन्धनबाट र ओली कम्युनिस्ट गठबन्धनबाट साझा उम्मेद्वार बनेका छन्। मुलुकको भावी नेतृत्व झापा कि डडेलधुरा भन्ने अड्कल बीच दोस्रो चरणको निर्वाचनमा झापा 5 र डडेलधुरा सबैको चासोको विषय बनेको छ। दोस्रो संविधान सभाबाट तेस्रो दल भए पनि निर्णायक भूमिकामा रहेको माओवादी केन्द्रले एमालेसँग चुनावी तालमेल गरेपछि त्यसका अध्यक्ष पुष्पकमल दाहालको चुनाव क्षेत्र चितवन 3 पनि चर्चा र चासोमा रहेको छ। अध्यक्ष दाहालका लागि भने चितवन नयाँ चुनावी क्षेत्र हो। पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता माधव नेपाल काठमाडौँ 2बाट उठेका छन्। पहिलो संविधान सभामा पराजित भए पनि दोस्रो संविधान सभामा सोही क्षेत्रबाट जितेका उनले फेरि काठमाडौँ 2 नै रोजेका हुन्। विगतमा रौतहटबाट चुनाव लड्ने गरे पनि हालै सम्पन्न स्थानीय तह निर्वाचनमा विपक्षमा परिणाम आएपछि नेपाल काठमाडौँ 2 रोज्न बाध्य भएका थिए। पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनाल इलाम 1बाट प्रतिस्पर्धामा उत्रिएका छन्। तत्कालीन संविधान सभा अध्यक्ष एवं एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ भने इलाम 2बाट चुनावी मैदानमा होमिएका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भने तनहुँ 1बाट उठेका छन्। कंग्रेसकै महामन्त्री शशाङ्क कोइराला नवलपरासी 1बाट चुनाव लड्दैछन्। यस्तै एमाले उपाध्यक्ष वामदेव गौतम बर्दिया 1, उपाध्यक्ष भीम रावल अछाम 1, महासचिव ईश्वर पोखरेल काठमाडौँ 5बाट उम्मेद्वार बनेका छन्। कंग्रेस नेता एवं पूर्व भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्याय कपिलवस्तु क्षेत्र नम्बर 1बाट चुनावी प्रतिस्पर्धामा होमिएका छन्। कंग्रेस नेता कृष्ण प्रसाद सिटौला झापा 3बाट मैदानमा उत्रिँदा युवा नेता गगन थापा काठमाडौँ 4 र विश्व प्रकाश शर्मा झापा 1बाट चुनाव लड्ने भएका छन्। कंग्रेसका थापासँग एमालेका युवा नेता डाक्टर राजन भट्टराई र शर्मासँग माओवादी केन्द्रका राम कार्की प्रतिस्पर्धामा रहेका छन्। सिटौलाको क्षेत्र सुरुमा राप्रपाका राजेन्द्र लिङदेललाई छाड्ने भनिए पनि आफैले उठ्न अडान लिएपछि सिटौला र लिङदेलबीच त्यस क्षेत्रमा प्रतिस्पर्धा हुने भएको छ। लिङदेललाई कम्युनिस्ट गठबन्धनको पनि समर्थन रहेको छ। यस्तै डाक्टर आरजु राणा कैलाली 5बाट चुनाव लड्दैछिन्। कंग्रेसकै विमलेन्द्र निधि धनुषा 3बाट उम्मेद्वार बनेका छन् भने कंग्रेस कोषाध्यक्ष सीतादेवी यादव, कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँड, पद्मनारायण चौधरी, सुजाता कोइराला, चित्रलेखा यादव लगायत नेता पनि समानुपातिकमा समेटिएका छन्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा दाङ 2बाट चुनावमा उठेका छन्। यस्तै एमालेका शंकर पोखरेल प्रदेशसभामा उठ्ने भएपछि महरा कम्युनिस्ट गठबन्धनबाट उम्मेद्वार बनेका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत नेता पहिलो चरणको निर्वाचनमै उम्मेद्वार बनिसकेका छन्। चितवन 2मा माओवादी केन्द्रका नेता रामबहादुर थापाले दावी गरे पनि उक्त क्षेत्रमा गठबन्धनका तर्फबाट एमालेका कृष्णभक्त पोखरेल उम्मेद्वार बनेका छन्।
आजको कार्यक्रममा हामीले देशभरि मनोनयन दर्ताको माहौल हाम्रा सहकर्मीहरूले कस्तो देखे त त्यस सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ, तर एकैछिनको विश्रामपछि।
हाम्रो सानो बाबु नानी आहा कति ज्ञानी,
छुनुमुनु छुनुमुनु नाच्ने कस्तो राम्रो बानी,
ABCD पढ्छिन् लेख्छिन् घोटु घोटु पिँदो,
हाइट वेट मसल्सका साथै बुद्धि बढ्छ खुब, स्वाद छ यसैमा शक्ति छ यसैमा, यो हो सीताराम दुध।
स्वाद छ यसैमा,
बालकदेखि वृद्धसम्म सबैलाई हुने, एक पटक पिएपछि सबको मन छुने, यो हो सीताराम दुध।
सीताराम दुध, सदैव रहनुस् स्मार्ट।
नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
विश्रामपछि नेपालवाणी नेटवर्कले काठमाडौँमा तयार पारेको कार्यक्रम हाम्रो चुनाव सुनेर बस्नुभएका सबैलाई फेरि स्वागत छ। अब हामी आज मनोनयन दर्ताका क्रममा देखिएका दृश्यको जानकारी गराउँछौँ। सबैभन्दा पहिले काठमाडौँको मनोनयन दर्ताको चहल पहलको सामग्री। 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा बिहान 10 बजेदेखि नै मनोनयन गर्नका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको प्रदर्शनी मार्गको राष्ट्रिय सभा गृहमा विभिन्न दलका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति थियो। त्यहाँ पुगेर सन्तोष गन्धर्वले के देखे त?
यति बेला हाम्रो घडीमा 12:27 छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट भर्खरै मात्र रविन्द्र मिश्रले आफ्नो उम्मेदवारी दर्ता गराएको प्रमाणपत्र सहित बाहिर निस्किनुभयो।
मैले अघिदेखि यो प्रश्न धेरैचोटि सामना गरिसकेर मैले स्पष्ट भन्ने गरेको छु, मेरो उम्मेदवारी भनेको यो सिङ्गो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्नको लागि। उहाँहरूले भन्दा त मैले जित्छु भन्ने आधार प्रशस्तै मैले पनि देखेको छु, तपाईँहरूले पनि देखेको हुनुपर्छ। किनभने त्यो क्षेत्रमा नेपालमा तुलनात्मक रूपमा शिक्षित सचेत नागरिकहरू बस्नुहुन्छ। त्यहाँ मैले आजसम्म गरेका गतिविधिहरूप्रति, कामहरूप्रति सद्भाव राख्ने जमात ठुलो छ र हामी जुन किसिमको स्वच्छ छवि लिएर यो देशलाई रूपान्तरण गर्छौँ भनेर आएका छौँ र जस्ता किसिमका पृष्ठभूमिका मान्छेहरू हामी एकजुट भएका छौँ र अहिले गएको छोटो समयमा देशभरि हामीप्रति जसरी सद्भाव जनाइएको छ त्यसले गर्दाखेरि त हाम्रो आत्मविश्वास एकदमै बढेको छ, जित्छौँ भन्ने।
अहिले हाम्रो घडीमा करिब 1 बज्दैछ। यति बेला चाहिँ कम्युनिस्ट गठबन्धनहरूको उम्मेदवार मनोनयनका लागि एउटा टोली आउँदैछ बाजागाजा सहित र निकै चहल पहल छ यति बेला।
मैले 64मा पनि काठमाडौँ रोजेको हुँ, 70मा पनि काठमाडौँ रोजेको हुँ। पहिले पनि रौतहटको म 1 र 4बाट उठेको थिएँ। एक ठाउँ त छोड्नै पर्ने थियो। जब दुई ठाउँमा उठ्ने स्थिति भइसकेपछि एक ठाउँमा छोड्नु पर्ने हुन्छ। अहिले त कानुनी बाध्यता नै छ कुनै एक ठाउँमा मात्रै रोज्ने, र यसपटक एउटा ठाउँ मात्रै रोज्नु पर्दाखेरि मलाई गाह्रो त पर्यो, तर मैले के भने भन्दाखेरि जसले बढी तान्न सक्यो त्यतै म गएँ। अहिले काठमाडौँले तान्यो, काठमाडौँतिर आएँ। रौतहटले तान्नेको भए त्यही पनि मेरो सिङ्गो देशप्रतिको जिम्मेवारी छ र काठमाडौँको दुईप्रति मेरो विशेष जिम्मेवारी छ। त्यो मैले चुनावमा जिते पनि नजिते पनि, रहे पनि छाडे पनि मैले 2 नम्बर क्षेत्रलाई कहिल्यै छोडेको छैन। त्यहाँका जनतासितको जति मेरो निकट सम्बन्ध रही आएको छ, कायम छ, त्यो अझै प्रगाढ हुनेछ। दुईका सन्दर्भमा त यहाँका जनताले मलाई माया गर्छन्, स्नेह राख्दछन्, सद्भाव राख्ने गर्दछन्। त्यसो हुनाले उहाँहरूको माया, प्रेम र सद्भावबाट म आह्लादित छु र त्यो म बिर्सिने कुरै भएन। त्यसैले पनि मलाई सम्भवतः बढी डोर्यायो, मायाले डोर्यायो, पिरतीले डोर्यायो र मलाई यहाँ ल्याइ पुर्याएको छ। उत्साहित छु र यहाँका जनताले अवश्य पनि मलाई अत्यधिक मतले विजयी बनाउनु हुनेछ भन्ने मलाई पुरा विश्वास छ। होइन, जनताको एजेन्डा भनेको राष्ट्रिय एजेन्डाहरू आफ्नो ठाउँमा छन्, 2 नम्बर क्षेत्रका जनताको विकासका आफ्ना चाहनाहरू आफ्ना ठाउँमा छन् र त्यसपछि बेरोजगारीको अन्त्यको चाहना आफ्नो ठाउँमा छ। यी सबै कुराको सन्दर्भमा जनप्रतिनिधिको हैसियतले, जनप्रतिनिधिको नाताले मैले खेल्नुपर्ने भूमिका पनि छ, विकास निर्माणको निम्ति पनि मैले खेल्नुपर्ने भूमिका पनि छ। र यस सँगसँगै एउटा महत्त्वपूर्ण पक्ष के छ भने 2 नम्बर क्षेत्रमा दुईवटा नगरपालिका छ। दुईवटा नगरपालिकामा नेकपा एमाले जितेको हुनाले मेरा आफ्ना सोच र धारणाहरू र उहाँहरूका प्रस्तावित कार्यक्रमहरू, योजनाहरू लागू गराउन, त्यसै गरी 9 र 32 नम्बर वडा काठमाडौँ महानगरपालिकाको यो दुईटैमा पनि नेकपा एमालेका उम्मेद्वारहरूले नै जित्नु भएको हुनाले यी दुईटै ठाउँका योजनाहरू, कार्यक्रमहरू र यहाँका जनताको सिङ्गो यो क्षेत्रका जनताको चाहनाहरू परिपूर्ति गर्नका लागि म लाग्दै आएको छु। प्रत्येक विकास निर्माणको काम मैले कागजी रूपमा यहाँको प्रतिनिधित्व छोडेको भए तापनि तर सबै विकास निर्माणको निम्ति मेरै कुराले, मेरै प्रयासबाट ती सबै ठुल्ठुला प्रोजेक्टहरू, करोडौं करोडका, अरबौं अरबका प्रोजेक्टहरू स्वीकृत भएका छन्, ठेक्कापट्टा दिइएका छन्, काम अगाडि बढिरहेका छन्। त्यसमा पनि मेरो आफ्नै घर कोटेश्वर परेको हुनाले, 2 नम्बर क्षेत्र परेको हुनाले पनि यसै पनि त्यसको सिधा लाभ म सहितको मान्छेले पाउने भएको हुनाले पनि त्यसले पनि स्वाभाविक रूपमा चाहिँ यो लाभ यो क्षेत्रका जनताले सबभन्दा बढी प्राप्त गर्ने र त्यो जनताको त्यो चासो राख्ने जिम्मेवारी मेरो रहनेछ।
नेपाली कङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व महामन्त्री प्रकाशमान सिंह आफ्नो उम्मेदवारी दर्ताका लागि आइसक्नु भएको छ।
यो नेपाली कङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जुन जारी भएको चाहिँ संविधानको चाहिँ संस्थागत विकास गर्नुको लागि आज खास गरेर नयाँ संविधान अनुसार यो चाहिँ संघीयताको र प्रादेशिक संसदको लागि निर्वाचन सम्पन्न भइरहेको छ। आज हाम्रो चाहिँ नोमिनेसन फाइलको दिन हो र यो नोमिनेसन फाइलको दिनले आजको दिन यो चाहिँ ऐतिहासिक दिन हो र चाहिँ समस्त नेपाली जनताले यो दिनको लागि चाहिँ पर्खिरहेको चाहिँ दिन भएको कारणले गर्दाखेरि अहिलेको यो चाहिँ मोमेन्ट, यो अहिलेको चाहिँ अवसर, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ अवसर भएको कारणले गर्दाखेरि इतिहासमा यो चाहिँ जुन यस्तो चाहिँ जिम्मेदारी कमै पटक चाहिँ आउने भएको कारणले गर्दाखेरि यो चाहिँ जनताको चाहना अनुसार, जनताले चाहे अनुसार, जनताले चुनेर पठाएका प्रतिनिधिहरूबाट जुन संविधान सभाबाट संविधान जारी भएको त्यो संविधान जारी भएको संविधानलाई संस्थागत गर्नुको लागि र जनतालाई अझ अधिकार दिलाउनुको लागि र चाहिँ नेपालको इतिहासमा प्रथम पटक यो संघीयताको अब निर्वाचन हुन गइरहेको कारणले गर्दाखेरि पनि यो त्यसै पनि सबै जनताको चाहिँ चासो चाहिँ भएको छ। संसारमा हराएर गइरहेको चाहिँ कम्युनिस्ट सिस्टमलाई यहाँ चाहिँ अब कम्युनिजम यो 10 वर्षभित्र चाहिँ ल्याउँछु भनेर चाहिँ जुन घोषणा गरेको हो त्यसको पनि अब छिनोफानो चाँडै नै यसपटकको यो निर्वाचनले चाहिँ गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
करिब 2:20 समयमा काठमाडौँ क्षेत्र नम्बर 4बाट आफ्नो उम्मेदवारी दर्ताका लागि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, युवा नेता गगन थापा।
योभन्दा अघिल्लो पटक नेपाली काङ्ग्रेसले काठमाडौँको जनतासँग एउटै कुरा भनेर गएको थियो, हामीलाई मत दिनुहोस्, यो संविधान सभालाई असफल बन्न दिन्नौँ, हामी संविधान पनि बनाउँछौँ, सबैलाई मिलाउँछौँ, निर्वाचन गराउँछौँ, कुनै पनि खालको धार्मिक, जातीय, राजनीतिक अतिवादमा नेपाललाई फस्न दिन्नौँ। 4 वर्ष हामीलाई गाह्रो होला, क्षति पुग्ला, तर नेपाललाई क्षति पुग्न दिन्नौँ भनेका थियौँ। त्यो जिम्मेवारी 100% पुरा गरेर फेरि अहिले जनताका बीचमा आएका छौँ।
दलहरूका प्रतिनिधिहरूसँगको कुराकानीपछि हामीले त्यहाँ उपस्थित भएका केही मतदातासँग पनि कुरा गरेका थियौँ।
मेरो नाम सतीश पौडेल, 9 नम्बर क्षेत्रको चाहिँ मतदाता। मेरो उम्मेद्वार चाहिँ कृष्ण गोपाल श्रेष्ठ, सूर्य चिन्ह। नेपालको राष्ट्रिय राजनीतिक परिप्रेक्ष्यलाई स्थायी शान्तिका लागि वामपन्थी एकता हुन जरुरत रह्यो र सधैँ अस्थिर रह्यो राज्य। त्यो वाम एकता मार्फत मुलुकलाई निकास दिन सकिन्छ, मुलुकलाई स्थिर बनाउन सकिन्छ भन्ने निष्कर्षका साथ हामीले नेकपा एमालेका उम्मेद्वारलाई विजय गराउन हिँडेका छौँ।
मेरो नाउँ कृष्ण कार्की, कामपा 14 वाम गठबन्धनको पक्षधर। म नेकपा माओवादी केन्द्रको एउटा पार्टी सदस्य पनि हुँ। त्यस हाम्रो वाम गठबन्धनको आधारमा कृष्णकुमार श्रेष्ठ नै उम्मेदवार हुनुहुन्छ। उहाँबाट अपेक्षा मैले के गरेँ भने उहाँ जसरी हुर्किनुभयो, जसरी राजनीतिमा आउनुभयो, उहाँको बाल्यकालदेखिको जुन दुःख सुखको जुन कुरो छ त्यो कुरा उहाँले बिर्सिनु हुँदैन भन्ने पहिलो मेरो धारणा हो। र त्यसपछि जनताका दुःख सुखमा जहिले पनि साँठगाँठ एकमता भएर लाग्नुपर्छ र देश निर्माणको लागि, विकास निर्माणको लागि जहिले पनि अग्रसर हुनुपर्छ, न कि कोही व्यक्ति, कोही एलायन्स र कुनै समूहको मात्रै पछि लागेर हुँदैन भन्ने मेरो मान्यता।
काठमाडौँपछि अब हामी दाङ लाग्छौँ। दाङको मनोनयनको चहल पहलका साथ पत्रकार अमर क्षितिज भण्डारी।
मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि दाङ जिल्लामा उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ। सबै पार्टीहरूले गाउँ गाउँबाट उल्लेख्य मात्रामा कार्यकर्ताहरूलाई सदरमुकाम घोराईमा जम्मा गरेका थिए। विभिन्न र्याली, झाँकी र बाजागाजा सहित फेला भएका सबै पार्टीका कार्यकर्ताहरू मेला पर्व जस्तै नाचगान गरिरहेका थिए। 3 प्रतिनिधि सभा र 6 प्रदेश सभा भएको दाङ जिल्लामा 5 दर्जन बढीले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। विभिन्न दलहरूले उम्मेदवारी दर्ता गराए पनि मुख्य प्रतिस्पर्धा भने नेपाली काङ्ग्रेस र वाम गठबन्धनका बीचमा हुने देखिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दीपक गिरी, माओवादी नेता तथा उपप्रधानमन्त्री कृष्णबहादुर महरा र नेकपा एमालेका नेता शङ्कर पोखरेल लगायतका प्रभावशाली नेताहरू जिल्लाको चुनावी मैदानमा रहेकाले पनि जिल्लाको निर्वाचन रोचक हुने देखिएको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा पूर्व सांसद सुशीला चौधरी र प्रदेश सभाका लागि जानकीलाल बस्नेत र प्रदीप थापालाई उम्मेद्वार बनाएको छ भने वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका लागि एमालेका मेटमणि चौधरीलाई र प्रदेश सभामा माओवादीका इन्द्रजित चौधरी र एमालेका रेवती रमण शर्माले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसैगरी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाका लागि नेपाली काङ्ग्रेसले पूर्व सांसद राजु खनाल र प्रदेश सभाका लागि कमल घिमिरे र भरत बहादुर नेउपानेलाई उम्मेद्वार बनाएको छ भने वाम गठबन्धनले प्रतिनिधि सभाका लागि माओवादी नेता कृष्णबहादुर महरा र प्रदेश सभाका लागि एमाले नेता शङ्कर पोखरेल र अमरबहादुर डाँगीले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका लागि केन्द्रीय सदस्य तथा पूर्व सिंचाई मन्त्री दीपक गिरी र प्रदेश सभाका लागि पूर्व सांसद डिल्लीबहादुर चौधरी र बुद्धिराम भण्डारीले उम्मेदवारी दर्ता गराउनु भएको छ भने वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका लागि एमालेका हिराचन्द्र केसी र प्रदेश सभाका लागि एमालेका उत्तर कुमार ओली तथा माओवादीका जगप्रसाद शर्माले उम्मेदवारी दर्ता गराउनु भएको छ। दाङ जिल्लामा वाम गठबन्धनका तर्फबाट बागी उम्मेदवारी पनि परेको छ। बागी उम्मेदवारी दर्ता भएसँगै गठबन्धनलाई केही टाउको दुखाइको विषय बनेको छ। क्षेत्र नम्बर 3 को प्रदेश सभाका लागि माओवादी पूर्व सांसद कुबेर ओली र भर्खरै राप्रपा छाडेर एमाले प्रवेश गर्नुभएकी कोमल ओलीले प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। टिकटका लागि अन्तिम समयमा आएर धोका दिएको भन्दै माओवादी पूर्व सांसद कुबेर ओलीले र समानुपातिकमा समावेश गर्ने भने पनि समावेश नगरेका कारण स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएको कोमल ओलीले बताउनु भएको छ। नेपाल वाणी नेटवर्कका लागि अमर क्षितिज भण्डारी, दाङ।
दाङपछि पूर्वी जिल्ला धनकुटा लागौं। धनकुटाबाट विदुर खवास।
आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि धनकुटामा शान्तिपूर्ण वातावरणमा उत्साहपूर्वक उम्मेदवारी मनोनयन दर्ता भएको छ। दोस्रो चरण अन्तर्गत मंगिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 11 दलका 21 जनाले उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभाका लागि 7 र प्रदेशसभा सदस्य निर्वाचनका लागि क्षेत्र नम्बर क मा 8 र क्षेत्र नम्बर ख मा 6 गरी जम्मा 21 जना उम्मेद्वारको मनोनयन परेको हो। प्रतिनिधि सभाका लागि वाम गठबन्धनका तर्फबाट एमाले धनकुटाका अध्यक्ष राजेन्द्र राई तथा प्रजातान्त्रिक गठबन्धनका तर्फबाट राप्रपा प्रजातान्त्रिकका महामन्त्री सुनिल बहादुर थापाले मनोनयन दर्ता गराएका छन्। यस्तै प्रदेशसभामा वाम गठबन्धनका तर्फबाट एमालेका निरन राई र इन्द्रमणि पराजुली, यस्तै प्रजातान्त्रिक गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका मनोहर नारायण श्रेष्ठ र संघीय समाजवादी फोरमका अर्जुन थापाको उम्मेदवारी परेको छ। त्यस्तै मंगोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय जनमुक्ति पार्टी, एकीकृत राप्रपा राष्ट्रवादी, नेमकिपा, संघीय प्रजातान्त्रिक राष्ट्रिय मञ्चले प्रतिनिधि सभाको लागि मनोनयन दर्ता गराएका छन्। प्रदेश कमा एमाले, कांग्रेस सँगै राप्रपा राष्ट्रवादी, राजपा, जनप्रजातान्त्रिक, नेमकिपा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेद्वार मनोनयन गराएका छन्। प्रदेश खमा भने एमाले, संघीय समाजवादी फोरम, नेमकिपा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाली कांग्रेस बीपी र एकीकृत राप्रपा राष्ट्रवादीले मनोनयन दर्ता गराएका हुन्। धनकुटामा एमाले र माओवादी वाम गठबन्धनको रूपमा मिलेका छन् भने नेपाली कांग्रेस, राप्रपा प्रजातान्त्रिक र संघीय समाजवादी फोरम गठबन्धनमा रहेका छन्। नेपाल वाणी नेटवर्कका लागि विदुर खवास, धनकुटा।
अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद मुर्दाबाद। मार्क्सवाद तथा महासती विचारधारा जिन्दाबाद।
दैलेखमा निर्वाचन मनोनयन दर्ता हर्षोल्लासका साथ सकिएको छ। बिहान 11 बजेदेखि सुरु भएको मनोनयन दर्ता 5 बजेसम्म चलेको थियो। दैलेखमा कम्युनिस्ट गठबन्धन र लोकतान्त्रिक गठबन्धन सहित मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले उम्मेदवारी दिएको छ। उम्मेदवारी दर्ता गर्न उपस्थित भएकाहरू सबैले निर्वाचनमा आफ्नै जित सुनिश्चित भएको दावी गरे। लोकतान्त्रिक गठबन्धनबाट क्षेत्र नम्बर 1 को प्रदेश कमा उम्मेदवारी दर्ता गरेका नेपाली कंग्रेसका जिल्ला सभापति कृष्ण कुमार बीसी।
अब भर्खरै मात्र नेपाली काङ्ग्रेसको नेतृत्वमा दैलेख जिल्लामा लोकतान्त्रिक गठबन्धनबाट खडा भएका हाम्रा उम्मेद्वारहरूले हामीले दरखास्त चाहिँ जिल्ला अदालतमा दरखास्त दिएर हामी बाहिर प्राङ्गणमा उपस्थित भएका छौँ। र तपाईँले दैलेख जिल्लाको आज दरखास्त दिने जुन हाम्रो चाहिँ व्यापक जनसहभागिता जुन जुलुस देख्नुभयो, त्यसले गर्दाखेरि पनि दैलेखी जनताहरू निर्वाचनको लागि आतुर हुनुहुन्छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले जुन लोकतान्त्रिक गठबन्धन खडा भएको छ त्यो गठबन्धनलाई विजय गराउनको लागि आतुर हुनुहुन्छ। र त्यसैले मैले पनि दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशतर्फको कबाट उम्मेदवारी दर्ता भर्खरै मात्र दर्ता गराएर म बाहिर निस्केको छु। र हामीले यसले पनि एउटा के देखाउँछ भने अब नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको यो लोकतान्त्रिक गठबन्धन जुन छ दैलेख जिल्लाका दुईटै निर्वाचन क्षेत्र र प्रदेशतर्फका चारैवटा क्षेत्रहरूमा हाम्रो तर्फबाट खडा भएका उम्मेद्वारहरू विजय हासिल गर्नुहुनेछ।
लोकतान्त्रिक गठबन्धनबाट नै उम्मेदवारी दिएका राप्रपाका दीपक शाहीले पनि आफूले जित्ने दावी गर्छन्।
मैले लामो समयसम्म सामाजिक सेवामा बिताएको छु र सँगसँगै राजनीतिक दलसँग पनि मेरो राम्रो सम्बन्ध छ सबैसँग। त्यसकारण अहिले युवाहरूले के चाहन्छन् भन्दा दलगत स्वार्थभन्दा माथि उठ्न सक्ने र जिल्लाको समृद्धको योजना गर्न सक्ने क्षमता भएको व्यक्तिलाई युवाहरूले रुचाएको अवस्था छ, हैन। त्यसले गर्दाखेरि पहिलो आधार मेरो एउटा यो पनि हो कि मैले चाहिँ निर्वाचन जित्छु भन्ने।
हुन त चुनावमा उम्मेद्वार बन्नु भनेको जित्नकै लागि हो। वाम गठबन्धनको दावी पनि त्यस्तै रहेको छ। प्रदेश खमा उम्मेदवारी दिएका निवर्तमान सांसद एवं नेकपा एमालेका नेता अमर बहादुर थापा।
दोस्रो कुरा स्वाभाविक रूपले नेकपा एमाले अगाडि छँदै थियो र त्यसो भए हुनाले अब मैले पनि जित्ने कुरा म त कुनै विवादै छैन। यहाँ अर्को उम्मेदवारहरू त यो फर्मालिटी पुर्याउने कुरा गर्ने बाहेक अरू केही रहँदैन। स्वाभाविक रूपले नेकपा एमाले यो प्रदेश नम्बर ख मात्रै होइन, यो जिल्लाका 6वटै निर्वाचन क्षेत्र जाने एमाले जित्छ।
दैलेखमा राष्ट्रिय जनमोर्चा, मजदुर किसान पार्टी सहित लोकतान्त्रिक र वाम गठबन्धनका 37 जनाको उम्मेदवारी दर्ता भएको छ भने क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सहित प्रदेश क र खमा 3 जना स्वतन्त्रले पनि उम्मेदवारी दर्ता गरेका छन्। प्रत्यक्षतर्फ जिल्लामा 1 जना महिलाको पनि उम्मेदवारी दर्ता हुन सकेन। नेपालवाणी नेटवर्कका लागि टेकराज केसी, दैलेख।
अब विश्लेषकको कुरा सुन्ने पालो। आजको कार्यक्रममा विश्लेषण गर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो चुनावका संयोजक विपुल पोखरेल।
नयाँ संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी जुन नयाँ पुनर्संरचना, राज्यको पुनर्संरचना अन्तर्गत प्रदेश सभा समेतको निर्वाचन गराउँदैछौँ। यस क्रममा जुन उत्साह देशभरि देखिया छ, यसले सङ्घीयता आफैमा अनुमोदित भएको महसुस गर्न सकिन्छ, त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ। र सङ्घीयताको बलियो कार्यान्वयन गर्ने सन्दर्भमा नागरिक सहभागिता पनि अब सँगसँगै जोडियो भन्न सकिन्छ। राजनीतिक नेतृत्वले एउटा सहमति गर्यो, संविधान सभाले संविधान बनायो र त्यो संविधानले प्रदेशको परिकल्पना गर्यो र त्यो प्रदेशलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा नागरिकहरूको जुन सहभागिता प्रदेश निर्वाचनका सन्दर्भमा देखिएको छ, यद्यपि सङ्घको चुनाव निर्वाचन पनि सँगसँगै हुँदैछ, यसले सङ्घीयतामा जाने निर्णयलाई जनस्तरबाट अनुमोदित गर्यो भनेर भन्न सकिन्छ। र यहाँले अघि खबरहरूमा बजाएको जस्तै जिल्ला जिल्लाहरूमा जुन उत्साह देखिएको छ, नेतृत्वले फेरि आफूलाई जनअनुमोदित गर्दैछ, यसले नेपालको लोकतान्त्रिकीकरणको प्रक्रियालाई पनि अगाडि लग्न मद्दत पुर्याउनेछ भन्न सकिन्छ। र सँगसँगै लोकतान्त्रिक शासन व्यवस्थामा सबैभन्दा माथि जनता रहन्छन् भन्ने जुन एउटा सिद्धान्त छ र त्यो सिद्धान्तलाई व्यवहारमा स्थापित गर्ने भनेको यस्तै निर्वाचन प्रक्रिया मार्फत हो। र फेरि पनि एकपल्ट लोकतन्त्रको जित हुने र लोकतान्त्रिक प्रक्रियामा जनताको सहभागी हुने अवस्थाका रूपमा आजको मनोनयनलाई हेर्न सकिन्छ। र यसपालिको चुनाव अघिल्ला चुनावहरूभन्दा अलिकति फरक ढङ्गको रहेको छ। त्यसमा कम्युनिस्ट गठबन्धन र लोकतान्त्रिक गठबन्धन दुईवटा शक्ति बीचको मुख्य प्रतिस्पर्धा देखिँदैछ। हामी सङ्घीयतामा जाँदै गर्दा र नयाँ संविधान अनुसार मुलुकलाई शासन गर्ने प्रतिनिधिहरूलाई रोज्दै गर्दाखेरि कुन गठबन्धनलाई रोज्दाखेरि चाहिँ लोकतान्त्रिकीकरणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा नागरिकले एउटा विवेक प्रयोग गर्ने अवसर पनि यो हो र त्यो अवसरका रूपमा पनि हामीले यो निर्वाचनलाई हेर्न सक्छौँ। र कम्युनिस्ट गठबन्धनले पनि विगतमा लोकतान्त्रिक अभ्यासमा आफूलाई हिँडाउँदै आएका कारणले गर्दाखेरि कम्युनिस्ट अधिनायकत्व स्थापित गर्ने कि नगर्ने भन्ने ढङ्गको यो चुनाव हो भनेर त भन्न सकिँदैन, तर लोकतान्त्रिक प्रक्रियाबाट कम्युनिस्टहरू पनि सत्तामा आउन सक्छन् र अन्य शक्तिहरू पनि सत्तामा आउन सक्छन् भन्ने कुरा नेपालका अभ्यासहरूले देखाएको छ। र एउटा सशस्त्र सङ्घर्षबाट नयाँ संविधान निर्माण गरेर शान्ति प्रक्रियालाई अन्तिम रूपमा दिने भनेर एउटा शान्ति प्रक्रियामा प्रवेश गरेको नेकपा माओवादी केन्द्र पनि निर्वाचन मार्फत नयाँ संविधान सभाले बनाएको निर्वाचन मार्फतको पहिलो निर्वाचनमा सहभागी हुनेछ। यसले लोकतान्त्रिकीकरणको प्रक्रियामा आउने जुन प्रतिबद्धता शान्ति प्रक्रिया सँगसँगै देखाएको थियो र यो निर्वाचन पश्चात पनि उसको भूमिका र त्यो कम्युनिस्ट गठबन्धनको भूमिका लोकतन्त्रलाई मजबुत गराउने ढङ्गले हुनुपर्छ भन्ने कुरालाई एक किसिमले जनताले खबरदारीका रूपमा पनि लिनेछन् भन्ने कुरा पनि आजको सहभागिताले देखाउँछ। किनभने निर्वाचन भनेको यो लोकतान्त्रिकीकरणको प्रक्रियालाई बलियो व्यवस्थित गराउने हो र लोकतान्त्रिकीकरणको प्रक्रियालाई बलियो बनाउने र यसलाई व्यवस्थित गर्दै अगाडि बढाउने सन्दर्भमा जुन नागरिक उत्साह नेपालभरि देखिएको छ, दोस्रो चरणको लागि चुनावको लागि आज देखियो, पहिलो चरणको लागि योभन्दा अगाडि मनोनयनको दिनमा देखियो। यो उत्साहले सबै दलहरूलाई लोकतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा र लोकतान्त्रिक प्रक्रियालाई मजबुत बनाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नका लागि प्रेरित गरेका छन् सबै दलहरूलाई भन्ने निष्कर्षमा हामी यो उत्साहलाई देखेर त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ।
यिनै सामग्रीसहित आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। रेडियो सुनेर साथ दिने तपाईँ श्रोता र विभिन्न ठाउँबाट सामग्री उपलब्ध गराउने सहकर्मी पत्रकारहरूलाई विशेष धन्यवाद। हवस् त, भोलि फेरि यही समयमा भेट्ने बाचासहित सन्तोष गन्धर्व, छवि पुरी र कार्यक्रम संयोजक विपुल पोखरेल सहित म मुक्ति बाबु रेग्मी बिदा भएँ। नमस्कार।